Hello guys, good morning and नमस्ते। स्वागत छ SB7 अफिसियलको मेरो युट्युब अनि फेसबुक पेजमा। अहिले बिहानको 10 बजेर 10 मिनट भएको छ र म चाहिँ ठ्याक्कै घरको माथि छु। म अहिले यहाँदेखि चाहिँ अब देहीमाण्डौं पुग्नु छ। हेरौँ म कति समयमा पुग्छु अनि बाटोमा देखिएका दृश्यहरू देखाउँछु। जय माता दी, हामी लाग्यौँ। अनि बाटोमा देखिएका दृश्यहरू पनि को बारेमा पनि म हल्का हल्का तपाईहरुलाई चाहिँ यसो बताउने छु। थोडा नेपाली थोडा गौँलिया भाषाको प्रयोग गरिदिउँ, इङ्ग्लिस मुइ नाइ जान्नु, सो इन्जोय गर। हम चाहिँ 10:10 मा लाग्या, अहिले 10 बजेर 11 मिनट भयो। ठ्याक्कै देहीमाण्डौं जानु मैले चाहिँ, उहाँ मेरो मेडिकल छ। देहीमाण्डौं पुगेको लेखा मैलाई चाहिँ 45 मिनटको समय लागुन्छ ठ्याक्कै। आज थोडा घर खाएँ म बिहाली गयो, न म अहिले म पुग्ने टाइम हो मेरो चाहिँ। सो आज म पुग्ने टाइममा म यहाँ छु। हेरौँ आज चाहिँ अलि स्पिड जाने भन्ने हो र स्पिड त नहेर हल्का। ओहो आज मैले चाहिँ फ्लाइट मोडलाई अन गरेर राख्यौँ कि कसैको कल आयो भने डिस्टर्ब हो, कल आयो भनेकोतिर रिकर्डिङ स्टार्ट रिस्टार्ट हुन्छ क्या, भिडियो कट हुन्छ। सो मलाई चाहिँ अनकट भिडियो चाहिने हो, कतिखेर कट सट के एडिट सिडिट बिना एडिट सब जस्ताको त्यस्तै जसो भयो। अहिले रेकर्ड हुन लाग्छ ऊ हाल्दिनँ क्या, नो कट नन स्टप। ठ्याक्कै 16 किलोमिटर छ। जय लैटानाथ बाबा, मैलबाट हाम्रो स्कुल लैटानाथ देवता। ल ठिक छ, अब हम चाहिँ लटमाडोको तेर्सामा पुग्यो। अहिले चाहिँ एकदम फ्रेस फ्रेस भइरहेछ, खाना खाइयो नुहाइयो अनि चाहिँ गुड टु गो। अहिले हामी साइजबाट पुग्यो। ओके, साइजबाटका तेर्सामा हम घर कहाँबाट 10:10 हिँड्यो होइन। ल अब अहिले साइजबाट कहाँ पुग्यो। Let me check video recording हुन लाग्छ कि नै। ओके, भिडियो रेकर्डिङ हुन लाग्छ। जय भगवती मैया, जय बाहुन देवता। अहिले हम पुग्यो हाम्रा स्कुल गणेश स्थान आधारभूत विद्यालय होइन, 1 देखि 8 सम्मको पढाइ हुने विद्यालयमा पुग्यौँ अहिले चाहिँ। यहाँदेखि हामी चाहिँ अब उकालो, यो रोडले झट्टपट्ट पिच होइदियो भने त आनन्दै थियो, तर कहाँ हुने हो पिच अहिले। अब हुन त होइजालो, समय लाग्यो एक एक फेरि तललाई हेर्नु पर्नेछ। लेग गार्डमा एक सामानलाई झड्डु सकन्छ क्या, खटखट खटखट गराउँछ कि आजकल जिउ रहेछ क्या त लुज रहेछ एक। अब त्यो गएछ हेर्ला न क्या त लुज हो रे पख म हेरिहाल्नु। के नै अडिरे ठुलो मुढो लेख क्या खटखट भयो। यो।
मैले खाएँ एक कालो कुकुर इन्तजार गरिरहेको हुन्छ। त्यो कालो कुकुर भयङ्कर डेन्जर छ, चिसा झम्टिदिन्छ नि। त्यहाँ कुकुरबाट बचिबर रहन्छ। यहाँबाट त बानरहरू आज कति भयो यहाँ अन्त यो बानरको अड्डा अब जङ्गल भइसक्यो, सब मान्छे हिँडिसक्यो यहाँबाट। यत्तिखाले कचिया रहन्छ हो। हरि हरि यो कुकुरहरू सुने जहाँ भइहाल्यो आइजान्छ यो। पछि यो कुकुर हो क्या महाभूषण। पडम्म ढुङ्गाले लाग्यो भए मुन्डामा होइन आनन्दै हुन्थ्यो। सबले तरास दिन्छ यार। एक भिडियो देख्थेँ मैले, छेउमा आफ्नो स्कुटीको छेउमा आफ्नो कुकुर राखिरहेको हुन्छ, कोही कुकुर झम्टिन आयो भने भइदिएर ऊ आफ्नो मालिककी सेफ्टीको लेखा अर्को कुकुर चाहिँ उसलाई काट्नु जाने भयो क्या। यसो यसो गरेर राख्नु त कुकुर त एक दिन म इसा हान्ने हो, कोही को बाहिर राख्नु घर खाएँ। यिन कुकुरले चाहिँ कुकुरको यो बाइकले के बिगड लेख्यो के भोक्क हुन नहुने सण्या। यति त गाइस धुलो धुलो छ, धुलो छ, धुलो छ। आज बाइक धोइआयो अरे, यही धुलाइको गर्दा सफा भइछ नि। ल गाइस हम पुग्यो आए त। सैया ने देखा ऐसे कि मैं पानी पानी हो गया। आज तेरा बेलिया गीतै छ ए घुम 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 बादल। हैट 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 चिप्लो। कुकुरलाई हाणुन्जेल मेरो माइक टेढो बाङ्गो हो कि के यो मोबाइल।
गाइस 2 नम्बरले तान्छ या त उकालो 2 नम्बर। ल हामी चाहिँ यहाँ पिच रोडमा गयो। ठ्याक्कै 10 मिनट लाग्यो पिच रोडमा पुग्दा, अहिले 10:20 भयो। रोड मात्रै पिच हो, नाम मात्रै कोही हालत त डाउन छ यो रोड। धीरे धीरे से मेरी जिंदगी में आना, धीरे धीरे से दिल को चुराना, हमें प्यार तुमसे कितना है, तुमसे मिलकर तुमको है बताना, तुम बिन बीते हो कभी अपना मुझको बताना, लौट कर कभी वापस मेरे पास आओ ना, सोता हूँ और रोता हूँ तेरे बिना सोना। कलवाडका मोड पुग्यो गाइस। देखै कसो भइरहेछ, देखिरहेछ त अगाडिमा को के अब देखिहाल्यो ठिकै छ, नदेखिहाल्यो कता जे के त देखिरह्यो होला। बिना के एडिट सिधै पोस्ट हान्नुपर्छ। खै देखिरहेको होला यार, ठिकै छ। ल हामी चाहिँ गोठलापानीमा इन्टर गरिसके। गोठालापानी बजार। गोठलापानीबाट के लैजान्छ? दही लैजान्थ्यो मेरा, राम्रो जे हुन्छ। एक दिनको लेखा त बेलुका होला घर आइन्छ। बबली तेरो मोबाइल स्माइल टुक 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 टुक। यहाँ चाहिँ पेन्टिङहरूले बनाइरहेका छन्, मन्दिरहरूका छन्। अनि यहाँका लाग्यो गाइस गोठलापानीबाट भित्र हामी चाहिँ कुमारी बैंक। जगन्नाथ बहुमुखी क्याम्पस। ओ तेरा घोप्टे जुङ्गा म सकिराखन्न, ओ तेरा खमरेला जुङ्गा। धुलो गाइस, यहाँनिर के बनिरहेको रहेछ हौ? कहाँबाट आयो यति यति ढुङ्गा? Welcome gate गोठलापानीको यो। ओए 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 ओए। आज चाहिँ म पालो कम परिरहेछ। कसै दिन त यति पालो भइरहन्छ, बापरे के भन्ने, कहाँ होला घरबार, कहाँ होला रानी महल। गाइस तेलले सकिरहेछ, 2-3 लिटर देखाइरहेको छ। आज सोमबार हाल्नु पऱ्यो। आज तमलाई म मिति बताइदिनु, आज शुक्रबार हो। आज गते कति हो? 10 11 गते हो सायद। 11 गते शुक्रबार 2082 साल पौष महिना। अहिले बिहानको 10 बजेर 26 मिनट जाँदाखेरि चाहिँ हामी साइलेकमा छौँ। हाम्रो विक्की राजाको बाइक हेर्दैछ। हामी चाहिँ साइलेकबाट क्रस हो क्या। यो चाहिँ हाम्रो आयुर्वेदिक शाखा। यहाँबाट अब हामी चाहिँ एक बुटखोला भन्नु, यहाँ खडा पिपल देखाएँ, ट्राफिक पोस्ट छेला और खडा पिपल। यो कारागार जाने रोड रिपेयर हुनु पऱ्यो कि के हो। हम छेला पुग्यो। पहली बार से तो टिकटक टिकटक चलती है, माना ये सारी तेरी आलस की गल्ती है, रुक तो जा तू है कौन, ये तो बता तू है कौन, कहाँ से आए है कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी, बस कर ये जलवे ना दिखा, ये सब मैं तो देख चुका, तुझ जैसी तो बढ़ जाती है फिर दुर्घटना घट जाती है, मैं हूँ शिकारी को ये खा लेते हो हाथ में आता मुझको ना पहचाने क्यों, तेरे घर अखबार नहीं आता, आजभोलि कहाँ अखबार आउँछ त केटाकेटी हो। सोसल मिडियाले खाइसक्यो पत्र पत्रिका। सल्लाह गाइज, सल्लाहहरू छन् अनि तराईतिर फर्निचरको लागि चाहिँ घुम्ती घुम्तीमा डडेलधुरा 80 किलोमिटर गाइज। वेट, माया विचित्र मरेर के पो लान्छ र। टायरमा हावा कम भयो कि क्या हो? अस्ति त के सर्भिसिङ गरा हो, टायर फुत्के फुत्के जस्तो हुन लाग्छ। काहे हो रहा है रे ये सब? खुच्यौडाका मोड, यो खुच्यौडाको प्रतीक्षालय हो। आज तेरा बेल्या गीत। साथीहरूलाई स्पिडोमिटर देखेको भएपछि दामी दामी फिल आउँथ्यो भन्ने जस्तो पनि भइरह होला होइन। ठिकै छ, अब मोबाइलबाट त्यति क्याप्चर हुँदैन, हल्का अगाडिको मात्र देखिन्छ। अब क्यामेरा आयो भनेपछि, गोप्रो आयो, एक्सन क्यामेरा डिजिआईको आयो भनेपछि चाहिँ अनि चाहिँ मिटर पनि देखिन्छ। कसैलाई गिफ्ट हानिदिनुमा भनेपछि कोही गिफ्ट हानिदिने छैन, अब ठिकै छ। 72,500 रुपियाँ लाग्छ, किन्नु पर्ला। अरू केही होइन, पैसा सैसा केही आउँदैन, बस मेरो सोख हो। भविष्यमा आउन सक्छ त्यो थाहा भएन, तर अब कहिलेको भविष्यमा आउने, अहिलेसम्म त के आएको छैन, $20 आएको छ अब। लकड़ी की काठी, काठी पे घोड़ा, on the rocks in the roda दौडा। हेलो, टुकुर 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 टुकुर। जय हो। आज पालो नाइ पर्यो गाइस। म घरबाट हिँडेको पनि 25 मिनट भइसक्यो त। पिप।
देहीमाण्डौं 4 किलोमिटर, 4 किलोमिटर भनेपछि 8 मिनट लाग्छ अझै। टायरमा पनि हावा पनि छँदैछ, किन फुसफुस फुसफुस गरेर। बेलमुले बाइकका ब्रेक सिस्टमसित हल्का छेडछाड गरे हेर्दा बाज कि यसो प्रब्लम आइजो लाग्दा छ मलाई। कर छेडछाड नहेर, यो सिबिएस हो क्या, कम्बाइन भनौँ कि कम्बो ब्रेकिङ सिस्टम भनौँ। पछाडिको ब्रेक दबाए अगाडिकोले हल्का हल्का लाग्ने बेला हो, त्यसमा चाहिँ अगाडिको नै लागेको थियो कतिले, यसको लागलो भने थोडा टाइट गरेको थियो तार चाहिँ। पर त्यसो इम्प्याक्ट त केही गरेको थिएन, हल्का घिच्दै घिच्दै जस्तो हुँदै थियो, त्यो चेक गर्नु पर्ला। हात ठन्नी भरे डबल ग्लोभ्स लगाएपछि हात त my God. अहिले 11 बजेको टाइममा त घाम लागिन अरे, हल्का नानो लागिरहेछ।
यखाको यो ढुङ्गो झडाइदिए भए त आनन्द हुन्थ्यो नि, त्यहाँ अप्ठ्यारो हुन्छ। त्यहाँ ढुङ्गाले के अप्ठ्यारो हुन्छ भने भइतिर अगाडि आएको देखिनु नै क्या ठुला गाडीहरू, ठुला गाडी नै देखेपछि रोडहरू नि मोड हुनमा टर्निङ झिक चाहिन्छ, पछाडिको भाग लाग्छ नि। आज त हिमालमा हिउँ नै छैन त भाइ, पग्ले छ, हल्का हल्का छ। ल हम देहीमाण्डौ पुगे। 43 भयो, 43 भने 33 मिनट। जय निङ्लासेनी भगवती माता की जय। यो हो देहीमाण्डौको बजार, यो मेन भयो। हाम्रो मेडिकल चाहिँ पल्लो बजार चाहिँ छ। यो चाहिँ रेडियो बैतडी भयो, अनि टक्क अगाडिमा गयो हाम्रो मेडिकल। ओके, बिरामी आएपछि जागिर मोबाइल फ्लाइट मोडमा छु। म दोकान खोल्नु।